मेरो परिचय जान्न चाहन्छस् त होइन?
हो।
ध्यान दिएर सुन। युधिष्ठिर नाति अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षित यस राज्यको राजा भनेको मै हुँ बुझिस्? त्यसैले त तुरुन्त यो मेरो राज्य छोडेर गइहाल।
चक्रवर्ती सम्राट राजा परीक्षितको राज्य, जो एक धर्मपालक। अरे परीक्षित, तैँले जोगाएर राखेको यो धर्मलाई नष्ट गर्नको लागि भनेर म यहाँ आएको हुँ। तैँले शान्तसँग बसेका यी प्रजाहरूको माझमा अशान्त मचाउनको लागि आएको हुँ म कली।
असम्भव, असम्भव कली। जबसम्म चक्रवर्ती सम्राट राजा यो राज्यमा रहन्छ तबसम्म तिमीहरू जस्तो दुष्टले यो राज्यमा बास पाउने छैन बुझिस्? त्यसैले आफ्नो भलो चाहन्छस् भने तुरुन्त यो राज्य छोडेर गइहाल, होइन भने तँलाई दण्ड दिनेछु बुझिस्?
दण्ड?
हो।
यो कलीलाई दण्डको पनि असम्भव छ। अरे परीक्षित, तँमा यति धेरै दम्भ, तँमा यति धेरै घमण्ड, मलाई तेरो आयु जान्न मन छ, भन्।
आयु जान्न चाहन्छस्? सुन्यौ होइन प्रजाहरू हो, एउटा दुष्टले आज मेरो आयु जान्न चाहँदैछ। ध्यान दिएर सुन, मेरो आयु 60 वर्षको छ, 60 वर्ष।
60 वर्ष मात्र केवल 60 वर्ष आयु बोकेर यो कलीसँग यति ठुलो दुस्साहस।
अवश्य पनि।
अरे तँलाई मेरो आयु थाहा छ?
तेरो आयु पनि म सुन्न चाहन्छु, भन् तेरो आयु कति छ दुष्ट?
यदि तेरो आयु मात्र 60 वर्ष भए यो कलीको आयु भनेको 4,32,000 वर्ष हो।
तँलाई तेरो आयुको यत्रो घमण्ड छ होइन दुष्ट? त यत्तिकै जानेवाला त छैनस्, भन् त के चाहन्छस्?
म तँसँग युद्ध गर्न चाहन्छु।
युद्ध गर्न चाहन्छस्? ठिक छ, तैँले मेरो मनकै कुरा भनिस्, तर एउटा कुरा ध्यान दिएर सुन, जसले यो युद्धमा विजय हासिल गर्नेछ यस राज्यको राजा उही घोषित हुनेछ, जसले पराजय भोग्नेछ तुरुन्त यो राज्य छोडेर जानेछ। मन्जुर छ तँलाई?
मलाई मन्जुर। आइज, आइज। ए परीक्षित, आइज, आज तँलाई म यसै कहाँ छोड्छु? आइज। त्राहिमाम, क्षमा महाराज।
अरे आज तँलाई यही धनुष बाणले टुक्रा टुक्रा बनाउनेछु।
महाराज,
मर्नको लागि तयारी हो।
महाराज, क्षमा महाराज, क्षमा महाराज, मबाट ठुलो भुल भयो महाराज। मलाई क्षमा गरिबक्सोस् महाराज, मलाई मरण नदिइबक्सोस् महाराज।
अरे दुष्ट, अब अघिको शर्त अनुसार जसले युद्धमा पराजय भोग्नेछ तुरुन्त यो राज्य छोडेर गइहाल्ने। गइहाल मेरो राज्य छोडेर।
महाराज, महाराज, मैले हजुरको असली स्वरूपलाई चिन्न सकिनँ महाराज।
गइहाल।
महाराज, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर केवल हजुरकै मात्र राज्य देख्छु।
बल्ल थाहा पाइ छैन तैँले? अघि त यत्र तत्र सर्वत्र यो कलीको राज्य होस् भनेर भन्दै थिइस्।
त्यसैले अब तुरुन्त यो राज्य छोडेर गइहाल।
महाराज, हजुरले नै भन्नुभएको होइन महाराज, जो हजुरको शरणमा पर्छ हजुरले मरण दिनुहुन्न भनेर। आज म हजुरको शरणमा परेको छु र हजुरसँग एउटा याचना गर्न चाहन्छु।
ठिक छ, शरणमा आएकालाई मरण दिनु हुँदैन, यो क्षत्रियको धर्म हो। त्यसैले तँलाई पनि मैले छोडिदिन्छु, तर आजदेखि उपरान्त मैले भनेको स्थानमा गएर तैँले बस्नु पर्नेछ। मन्जुर छ तँलाई?
हुन्छ महाराज, म हजुरले जहाँ भन्नुहुन्छ त्यही गएर बास गर्न तयार।
त्यसो भए ध्यान दिएर सुन। द्युतम पानम स्त्रिया सोन यत्र धर्म चतुर्विध, जहाँ द्युत क्रीडा हुन्छ, जुवा तास आदिको खेलबाड हुन्छ, आजदेखि उपरान्त त्यो ठाउँमा गएर तैँले बस्नुपर्नेछ।
छी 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 महाराज,
पानम, जहाँ मदिरा पान आदिको कर्म हुन्छ, त्यहाँ पनि आजदेखि उपरान्त तेरो वास हुनेछ। जहाँ देह व्यापार स्त्री गमन आदिको कर्म हुन्छ, त्यहाँ पनि तैँले बस्नुपर्नेछ। जहाँ हत्या हिंसा चोरी डकैती लुटपाट काटमार आदिको कुकर्म हुन्छ, त्यो स्थानमा आजदेखि तैँले बस्नुपर्नेछ। अब गइहाल यो राज्य छोडेर।
महाराज, मैले त राम्रो स्थानको याचना गरेको थिएँ महाराज।
अरे दुष्ट, देख्दै फेरि घिन लाग्दो, अनि तेरो व्यवहार हेऱ्यो त्यस्तै, तँ जस्तो दुष्टलाई राम्रो स्थान दिनको लागि तँमा कुनै एउटा राम्रो गुण पनि त हुनु पर्यो, राम्रो कर्म पनि त हुनु पर्यो।
महाराज, महाराज, म हेर्दा कालो छु महाराज, हेर्दा घिनलाग्दो छु, कलौटे छु महाराज, तर म भित्र पनि एउटा राम्रो गुण लुकेको छ महाराज।
तँभित्र पनि राम्रो गुण, बडो अचम्मको कुरा गरेछ।
ओहो महाराज,
भन्, के छ तँमा राम्रो गुण?
सुनिबक्सोस् महाराज।
भन्।
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यकं कलौ केशव हरिकीर्तना। महाराज, सत्य त्रेता द्वापर युगमा ऋषि महर्षिहरूले अनेकन जप तप गर्दा पनि नमिलेको फल यो मेरो कलियुगमा केवल उनै श्रीहरि नारायणको नाम सङ्कीर्तन गाउनेले त्यो फल प्राप्त हुन्छ।
वाउ,
के यो गुण हुनु राम्रो होइन महाराज?
अति प्रसन्न, तँमा पनि एउटा राम्रो गुण रहेछ। तेरो यो गुणको मध्यनजर गर्दै तँलाई एउटा राम्रो स्थान अवश्य दिन्छु।
हो महाराज।
भन्, के चाहन्छस्?
महाराज, माग्न त माग्छु महाराज, पहिला बाचा गर्नुहोस् महाराज।
चक्रवर्ती सम्राट राजा परीक्षितको बोली अवश्य पनि बाचा भयो। भन्, के चाहन्छस्?
महाराज, मलाई अरू केही पनि चाहिँदैन, मलाई त सुवर्णमा बस्ने मन छ महाराज।
सुवर्ण, सुवर्णमा त साक्षात् श्री हरिनारायणको वास हुन्छ, तर मैले बाचा गरिसकेँ, तँलाई सुवर्णमा बस्न त दिनेछु, तर कस्तो खालको सुवर्णमा?
बाचा महाराज।
कुकर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्ण, अर्कालाई ठगेर हराएर चोरेर भेट्टाएको यस्तो सुवर्णमा आजदेखि उपरान्त तेरो वास हुनेछ। जा यो राज्य छोडेर अब।
हुन्छ महाराज। महाराज, 3 लाखको सुनमा मेरो बास हुने हो महाराज।
जा, भइगयो आजबाट जा।
जसले चोर्या छ, लुट्या छ, 2 नम्बर गरेर कमाएको छ, त्यस्तोमा मेरो बास हुने भयो महाराज। हुन्छ महाराज। म त सुनमा बस्ने हो, म त सुनमा बस्ने हो, म त सुनमा बस्ने हो, म त सुन। महाराज, म त सुनमा बस्ने हो महाराज।
जा।
म त सुनमा बस्ने हो, म त सुनमा बस्ने, सुनमा बस्छु म महाराज।
गइहाल। अरे प्रजाहरू हो, सुन्यौ होइन तिमीहरूले?
बेलुन।
आज एउटा दुष्ट कली, केवल दुर्गुणै दुर्गुण भएको एउटा कलीले त केवल एउटा राम्रो सत्कर्म गर्ने एउटा गुण छ भने हामी मनुष्य भएर जन्मिएर दान धर्म पुण्य कर्म भजन सत्सङ्ग आदि कर्म गरेनौँ भने मनुष्य भएर जन्मनुको कुनै अर्थ छैन। त्यसैले मनुष्य भएर जन्मेपछि भगवानको सेवामा समर्पित भइएन भने मनुष्य भएर जन्मनु कुनै औचित्य रहन्न। त्यसैले यो कलियुगमा केवल भगवानको नाम नै ठुलो छ। भगवानको नाम मात्रै मुखबाट निकालियो भने पनि अवश्य पनि पार तरिन्छ। त्यसैले केवल कलीसँग एउटा यस्तो गुण छ भने हामी त मनुष्य, त्यसैले जीवनमा दान गर, पुण्य गर, सत्कर्म गर, भगवान हरिको नाम दान आदि कर्म गर्यो भने अवश्य पनि तिमीहरूको जीवन सुखमय रहन्छ। र यस्ता दुष्टहरूको यो राज्यमा आगमन भयो भने चक्रवर्ती सम्राट राजा परीक्षित हाजिर हुनेछ। आनन्दले भजन कीर्तन दान पुण्य गरेर यो राज्यमा बस। म भने लागे आफ्नो कर्मतिर।